दर्शकबिन, टिकटक एक मुख्य चिनिया भिडियो साझेदारी गर्ने सामाजिक सञ्जाल सेवा हो जुन जुजी थायोङ वाइडान्स नामक चिनिया प्रविधि कम्पनीको स्वामित्वमा रहेको छ। चीनको राजधानी बेइजिङमा मुख्यालय रहेको यसको सेवाको स्थापना सन् 2012मा झाङ मियोङले गरेका थिए। अक्टोबर 2018मा टिकटक संयुक्त राज्य अमेरिकामा सर्वाधिक डाउनलोड गरिएको अनुप्रयोग बन्न सफल भएको थियो। उक्त सफलता प्राप्त गर्ने यो पहिलो चिनिया अनुप्रयोग कम्पनी हो। सन् 2018मा यो विभिन्न देशका 180 भन्दा बढी बजारहरूमा र 85 भाषाहरूमा उपलब्ध भएको थियो। हालसालै टिकटक विश्वभरि सर्वाधिक डाउनलोड गरिएको एप्लिकेसनमा पर्दछ। सन् 2020देखि 25 सम्ममा सर्वाधिक डाउनलोड गरिने एप्लिकेसनमा पर्न योग्य बन्ने टिकटकका अधिकृतले बताएका थिए। उक्त अनुप्रयोग अहिले हालसालै टिकटक धेरै फेमस भई आएको छ। टिकटक मोबाइल प्रयोगकर्ताहरूका लागि छोटो सामग्री बनाउन प्रयोग गरिने प्लेटफर्म हो। टिकटक एक छोटो भिडियो प्रसारणको लागि बनाएको प्लेटफर्म पनि हो। यसमा 15 सेकेन्ड, 60 सेकेन्ड, 3 मिनट र 10 मिनटसम्मका भिडियोहरू अपलोड गर्न सकिन्छ। विभिन्न किसिमका भिडियो सामग्रीहरू यसैबाट भाइरल भएका छन् र मानिसहरूले यसबाट कमाई पनि गरेका छन्। धेरै मानिसहरूले यसबाट निकै राम्रो आम्दानीको स्रोत पनि बनाएका छन् भने टिकटक हालसालै विश्वभरका सबै मानिसहरूले चलाउने गर्दछन्। अमेरिकामा शनिबार साँझदेखि अवरुद्ध भएको टिकटक पुनः सञ्चालनमा आएको छ। सोमबारबाट राष्ट्रपतिले पदभार सम्हाल्न लागेका डोनाल्ड ट्रम्पले टिकटकलाई जोगाउने बताएपछि सेवा सुचारू गरिएको टिकटकले उल्लेख गरिएको छ। टिकटकले ट्रम्पलाई नै देखाएर सेवा सञ्चालनमा ल्याएको हो। सीएनएनका अनुसार टिकटकले राष्ट्रपति ट्रम्पको पहलका कारण अमेरिकामा टिकटक पुनः सञ्चालनमा आएको छ। यहाँहरूको धैर्य र साहसको लागि धन्यवाद भन्दै यस सूचना मार्फत एप सुचारू भएको छ। करिब 12 घण्टा अवरुद्ध भएपछि 17 करोड अमेरिकी प्रयोगकर्तामा टिकटक फेरि सञ्चालन भएको थियो।
TikTok is back. I did a little TikTok thing. We have a guy, TikTok Jack. He's a young kid, like 21 years old. And we hired this guy, and I went on TikTok. Can you believe what I'll do to win an election? We won the youth vote by 36 points. So I like TikTok. I like it.